जयगाउँ हिमाली टोलमा बनेको स्कुल अब सञ्चालनमा आउने। नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ ग्राम पञ्चायत 1 अन्तर्गत भुलान टर्निङ नजिकै रहेको हिमाली टोलमा बनेको सरकारी स्कुल 2020मा निर्माण पुरा भएको थियो, तर निर्माण सकिए पनि स्कुल चल्न सकेको थिएन। त्यसैले स्कुलभित्र लगाइएका इलेक्ट्रिकल वायर लगायत धेरै सामग्री चोरी हुने घटना हुँदै आएको थियो। अब भने यो स्कुल अन्ततः सञ्चालनमा आउने भएको छ। आज जिल्ला कार्यालयबाट आएका अधिकारीहरू, स्कुल सञ्चालन गर्ने शिक्षकहरू, जनप्रतिनिधि र स्थानीय मानिसहरूको उपस्थितिमा एउटा बैठक आयोजना गरिएको थियो। बैठकमा स्कुल कसरी चलाउने भन्ने बारे छलफल गरिएको थियो र स्थानीय मानिसहरूको राय सुझाव पनि लिएको थियो। जानकारी अनुसार यो school integrated government co education school हो, जहाँ हिन्दी भाषामा पढाइ हुनेछ। अहिले फिलहाल क्लास 1, 2, 5 र 6 मा मात्र एडमिसन लिनेछन्। एडमिसन आउँदो जुन 2 तारिकदेखि सुरु हुनेछ। जसले समयमा एडमिसन गरिसकेका छन् तिनीहरूका नानीहरूले नेक्स्ट सेसनबाट एडमिसन लिन पाउनेछन्। जसका नानीहरू अझै पनि केही समस्याका कारणवश या फिर अन्य कारणवश एडमिसन लिन सकेका छैनन्, उनीहरूले पनि पछि आएर निशुल्क एडमिसन गराउन सक्नेछन्। स्कुल अहिले सेसनको बीचमा सुरु हुन गइरहेकोले पुरा रूपमा चल्ने अवस्थामा छैन, तर स्कुल चलाउने पक्षले 2026 को नयाँ सेसनदेखि स्कुल पुरै रूपमा सञ्चालन गर्ने जानकारी दिएका छन्।
प्रधानज्यू, आजको दिनमा स्कुल ओपनिङ भएको जान्न पायौँ है, यस विषयमा राख्नुहोस्।
हजुर, आज यो स्कुल ओपनिङ भयो, तर यो स्कुलमा फर्निचरहरू छैन। त्यसको लागि हामीले म आफै नै साथीभाइसँग सल्लाह गरेर सबैले अलिअलि हेल्प गर्ने भएको छ, जसमा 12वटा चेयर, 12वटा डेस्क, 12वटा बेन्ची हाम्रो उमेशज्यूले दिनुहुँदैछ। सिंहजी हुनुहुन्छ, उहाँले पनि एउटा आलमारी दिन्छु स्कुल चालु गर्नु स्टार्ट गर्नुको लागि एउटा आलमारी दिन्छु भन्नुभएको छ। हाम्रो बालाजी मार्बल जैन भाइजी छ, उहाँले प्रिन्टर एउटा उहाँलाई पनि मागेँ, एउटा प्रिन्टर उहाँले पनि दिन्छु भन्नुभएको छ। र साथै म आफै एउटा कम्प्युटर दिइहाल्छु। यसै गरेर
कुन चाहिँ कुन चाहिँ क्लासको स्टार्ट हुन्छ?
यो अहिले 1, 2 र 5, 6 को स्टार्ट हुँदैछ। 2 तारिकदेखिको एडमिसन ओपन छ, 2 तारिकदेखि सुरु हुन्छ एडमिसन।
केही एडमिसन फीहरू के?
एडमिसन फीहरू त त्यस्तो केही छैन, सरकारी स्कुल हो, फ्री अफ कस्टमै हो।
फ्री अफ कस्ट के तपाईँको यहाँनिर एडिसनल सब्जेक्टहरू हुने रहेछ, जस्तो कि भाषाहरू
त्यो विषय लिएर चाहिँ अहिले कुरो क्लियर भइसकेको छैन, त्यसपछि अब कुरा गर्छौँ हामी। अहिले जस्ट हामी यो स्कुललाई सुरुवात मात्रै गरेको, जस्तो अब हाम्रो यो स्कुलमा केही मेन्टेन नभएकोले गर्दाखेरि अथवा चौकीदार नभएकोले गर्दाखेरि कोरोना कालदेखिको बन्द थियो र यहाँ धेरै नै बदमास नानीहरूले अब तारहरू चुडाएर अहिले हामी जुन मिटिङ हलमा पङ्खै थिएन, किनभने लाइन छैन त्यहाँनिर, त्यसको व्यवस्था छैन, त्यो पनि व्यवस्था गर्नुपर्छ। त्यही कारणले गर्दा आज मैले सबै साथीभाइहरूलाई, बिजनेसम्यानहरूलाई सहायता मागेँ, हामी जसरी हुन्छ अलिअलि सबैले हेल्प गरेर स्कुल जस्ट चालु गरिदिउँ भन्ने उद्देश्य लिएर हामीले त्यही गरेको।
किन सरकारले चेयरहरू टेबलहरू प्रोभाइड गर्नु सक्दैन?
सरकारको छ, सरकारको हुन्छ, सरकारको एउटा भागीदार म पनि हो, म पनि एउटा जनप्रतिनिधि हो। सरकारको नियममा धेरै प्रोसिडिङहरू छ, नियमहरू छ, टेन्डर गराउनु पर्यो, इस्टिमेट बनाउनु पर्यो, त्यो धेरै झमेला छ। र हामीले चाहिँ झट्टै इमिडिएट हामीले हाम्रो तरिकाले सानो सानो बजेटमा हामीले चालु गरिदिएको।
प्रधानजी, के अपिल राख्नुहुन्छ जयगाउँवासीहरूको लागि?
जयगाउँवासीहरूको लागि म अनुरोध गर्न चाहन्छु, हाम्रो नानीहरू यहाँदेखिको मलङ्गी, दलसिंहपाडा कहाँ कहाँ गइरहेको छ पढ्नुको लागि, हाँसीमारा गइरहेको छ र अब त्यो सुविधा यहाँ पाउँछ। हामी यहाँ नै नानी पढाउँ, हाम्रो आँगनमै हाम्रो जयगाउँ वान अन्तर्गत नै एउटा 12सम्मको एउटा स्कुल पाएको छौँ दिदीको माध्यमबाट। दिदीले एउटा उपहार दिएको छ यस एरियालाई र सबै नानीहरूलाई यहाँ एडमिसन गराइदिनु भन्ने म अनुरोध गर्दछु।
छेसाङज्यू, आजको दिनमा है तपाईँको यहाँनिर हामीले जान्न पाउँदैछौँ, अब स्कुल ओपनिङ हुन गइरहेको थियो 2 तारिकदेखि, के भन्नुहुन्छ त स्कुल लिएर?
ए खतनी गर्छु नि एकछिन। नमस्ते सर्वप्रथम है, म छेसाङ लामा। सब एकदमै खुसी महसुस भइरहेछ, एकदमै है प्राउड फिल लागिरहेको छ, किनभनेदेखि धेरै साल अगाडि नै कम्प्लिट भएर पनि तर जङ्गलै जङ्गल भएर है एकदमै उयो भइरहेको थियो है, खण्डहर जस्तै भइरहेको थियो र आज सुरुवात हुनु जाँदैछ, आज उद्घाटन भयो है र यो सालबाट सेसन सुरु हुँदैछ। यसको लागि चाहिँ म एकदमै खुसी छु र म त्यो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, स्पेसली हाम्रो शिवराज दा हुनुहुन्छ है र जति पनि है सैनिकबाट है आर्मी रिटायरहरू हुनुहुँदो रहेछ है।
है। उहाँहरूले आधा जिन्दगी देशलाई दिएर फेरि आधा जिन्दगी आफ्नो सोसाइटीको प्रति, आफ्नो गाउँको प्रति है दिनुको लागि उहाँहरू एकदम तत्पर भएर उहाँहरूको मेहनतले चाहिँ आज मलाई लाग्दैछ यो ओपनिङ है सक्सेस भयो। सो उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अनि के अरे यो जुन चाहिँ हुँदैछ यसको लागि चाहिँ एकदमै खुसी छु र मलाई लाग्छ आउँदो भविष्यमा चाहिँ एकदमै राम्रो भएर जान्छ र प्रत्येक हाम्रो गाउँको नानीहरू चाहिँ शिक्षित भएर जान्छ होला, कुनै पनि ड्रप आउट हुँदैन होला भन्ने चाहिँ आशा साँचेको छु।
कुन चाहिँ मिडियम स्कुल हुन गइरहेको छ?
त मिडियम चाहिँ हिन्दी मिडियम अब नै भनेर भन्नुहुँदैछ है, हिन्दी मिडियमै भनेर भन्नुहुँदैछ।
कि हिन्दी मिडियम स्कुलमा एडिसनल सब्जेक्टहरूमा हाम्रो भाषाहरू पढ्नु पाउँछ नानीले?
अहिले चाहिँ सुन्नुमा आउँदाखेरि चाहिँ I think English compulsory होला, ए मतलब इङ्ग्लिस उयसको सब्जेक्ट, अन्त मेन चाहिँ हिन्दी मिडियममै नै भनेर भन्नुहुँदैछ।
भनेपछि अरू ल्याङ्ग्वेज पाएन, छैन।
बङ्गला छ होला एउटा बङ्गला subject, Bangla हजुर, बङ्गला नेपाली हिन्दी त्यो थर्ड ल्याङ्ग्वेजमा आयो।
Bangla, Nepali third language.
अन्त मिडियम चाहिँ अब जति पनि अरू छ हिन्दी।
स्कुलमा के कसो हुनुपर्ने, किनकि अहिले त मिडल अफ the सेसनमा एडमिसन सुरु हुँदैछ है।
हजुर
यतिखेर त नानीहरूको कति जग्गा त एडमिसन पनि भइसकिसक्यो।
हजुर हजुर
प्रायः जस्तो जो गरिब तब्काको हुन्छ है, जसले पैसा तिर्नु सक्दैन, त्यो त अभियसली प्यारेन्ट्सले एडमिसन नगरिराखेको हुनुपर्छ।
हजुर हजुर हजुर।
कि यहाँ एडमिसन चार्जेस छ कि छैन?
मलाई लाग्छ अब यहाँनिर सुन्नुमा पाउँदाखेरि हुनु त गभर्मेन्टबाट अहिले एकदमै भनेर त दिनुभएको छैन। स्कुल चलाउनुलाई त पहिला एउटा केही है अब एउटा सिस्टम हुन्छ है, र हजुर त्यसको लागि चाहिँ सबै मिलेर है साथ एउटा कोअपरेट गरेर चाहिँ स्कुल चलाउने यो साल चाहिँ भनेर अब जुन एकदम ठानेर निस्किनु भएको छ, जुन चाहिँ यो स्कुलको जुन खोल्नुको लागि जुन टिम हुनुहुन्छ उहाँहरूले पुरै कलेक्सन गरेर उहाँहरूको सपोर्ट भनौँ भने एउटा सेवा हो यो है।
फुल फ्लेज गभर्मेन्ट छैन।
र मलाई लाग्छ बिचमा खोले तापनि तर मलाई लाग्छ राम्रै हुन्छ होला, किनभनेदेखि धेरै बच्चाहरू छ ड्रप आउट भएर बसिरहेको छ है। हुनु त सबैको आफ्नो आफ्नो विभिन्न प्रकारको गरिबीको कारण, विभिन्न प्रकारको समस्याको कारणले गर्दा नानीहरू ड्रप आउट भएर बसेको छ। मलाई लाग्छ त्यो नानीहरूले त्यो सुविधाहरू पाउँछ होला र त्यो नानीहरूलाई चाहिँ निःशुल्क नै गर्नेछु भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले। सबै नानीहरूले त एफोर्ड गर्नु सक्दैन नि त होइन, र अरू नानीहरूलाई चाहिँ सायद केही एउटा सिस्टम छ अलिकति केही सानो भन्ने भनेर भन्नुहुँदै थियो। मैले चाहिँ त्यही खबर, त्यही जानकारी पाएँ र एकदमै राम्रो कुरा हो। र मलाई चाहिँ लाग्छ यति ठुलो स्कुल छ है, मेरो पोइन्ट अफ भ्यूले चाहिँ यति राम्रो है, यत्रो करोडको स्कुल है, एकदमै राम्रो छ नि त स्कुल है, एकदम मार्बल से मार्बल, टाइल्स से टाइल्स लगाएको स्कुलमा चाहिँ मलाई लाग्छ सायद इङ्ग्लिस मिडियम नै भयो भनेदेखि अलिक राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। र मैले अघि हामीले त्यही रिक्वेस्ट पनि गऱ्यौँ र उहाँहरूले भन्नुहुँदैछ पहिला स्कुल चलोस्, स्कुल चलिसकेपछि नेक्स्ट अप्सनमा हामी त्यो पनि कोसिस गर्छु भनेर उहाँहरूले भन्नुभएको छ। एकदमै राम्रो लाग्यो, किनभनेदेखि अहिले है यो यसमा चाहिँ यो सेन्चुरीमा अहिलेको नानीहरूले जति नै दुःख भए तापनि प्रत्येक प्यारेन्ट्सले, सबै प्यारेन्ट्स अहिले एकदमै कन्सियस छ, सबै है अवेर छ अहिले कि मेरो नानीलाई चाहिँ ऋण काटेर हुन्छ कि के गरेर हुन्छ इङ्ग्लिस मिडियममै पढाउँछु भनेर। किनभनेदेखि कतिवटा अब है भन्नु त राम्रो लाग्दैन, फेरि पनि कतिवटा कारणवश है अब इङ्ग्लिस मिडियममा इङ्ग्लिसमा बोलिँदाखेरि आफ्नो नानी राम्रो पढे जस्तो लाग्छ। किनभनेदेखि हुनु त मातृभाषा हो, मातृभाषालाई धेरै हामीले सम्मान गर्नुपर्छ, आफ्नो भाषा है आफ्नो संस्कृतिलाई त हामीले सम्मान गर्नैपर्छ। तर कतिवटा हदसम्म चाहिँ भन्नु र सुन्नु मात्रै राम्रो लाग्छ जस्तो लाग्छ। तर कति अब है प्रत्येक प्यारेन्ट्सहरूले चाहिँ ऋण काटेर भए पनि इङ्ग्लिस मिडियमै पढाइरहेको छ। सो मलाई लाग्छ कतिजना अझै पनि है एकदमै उयो भइरहनु भएको छ र यहाँ इङ्ग्लिस मिडियम भयो भने चाहिँ सबै नानीहरू चाहिँ आउने छ होला जस्तो चाहिँ मलाई लाग्छ र धेरै राम्रो हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ।
धन्यवाद।
हजुर, सर्वप्रथम नमस्ते छ तपाईँहरूको सबैजना हेर्ने भ्युवर्सहरूलाई च्यानलमा। अनि मेरो नाम ज्योति छेत्री हो, म प्राइभेट स्कुलको टिचर हो एउटा। अनि म भर्खरै मात्रामा मैले अलिकति इन्फर्मेसन पाएर चाहिँ, किनभने यो स्कुल बनेको धेरै वर्ष भयो, हामी आउँदा जाँदा हेरिबस्छौँ, तर एकदमै खुसी भएर म यहाँ आएँ। मलाई कसैले बोलाएको म सुनेर मात्रै आएको म, किनभने एजुकेसनको भ्यालु कति हुन्छ भनेर हामीलाई थाहा छ। र आजको दिनमा चाहिँ पैसा तिरेर चाहिँ एउटै भाषा पढ्छ, त्यो इङ्ग्लिस भाषा हो। किनभने इङ्ग्लिस चाहिँ इन्टरनेसनल हरेक जग्गामा हामीलाई काम लाग्छ। त्योभन्दा ठुलो कुरा के भने हाम्रो मातृभाषा, मदर टङ। यो एरियामा चाहिँ जति पनि नेपाली बहुभाषी मान्छेहरू छ, फर्स्ट ल्याङ्ग्वेज चाहिँ हामीले नेपाली पढाउनु पर्छ भन्ने म चाहिँ मेरो तर्फबाट पर्सनल म आफूले मलाई कसैको मलाई राजनीतिकसँग मतलब छैन, तर एजुकेसन र हाम्रो जातीय कुराले गर्दाखेरि चाहिँ नेपाली फर्स्ट ल्याङ्ग्वेज र सेकेन्डमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज गरेर पढाउनु पर्छ। जति पनि हाम्रो यहाँनिर नेपाली यता चारपट्टि तपाईँ फर्केर हेर्नुहोस्, नेपाली नै नेपाली छ। हुनसक्छ उहाँहरू आज उहाँ बाहिरबाट टिचर भएर आउनुभयो होला, बङ्गला भाषा बोल्ने आउनुभयो होला। एकजना टिचरले भन्नुभयो कुनै पनि भाषा सिक्नु इजी छैन, इजी हो भन्नुभयो। बाहिर जानुको लागि जापानमा जापानिज भाषा सिक्नुपर्छ, फ्रेन्च भाषा, तर त्यो त पैसा कमाउने हो। फर्स्ट त नानीहरूलाई त आफ्नो भाषा बोलेर सिकाउनु पर्ने हो, अनि त्यसको साथमा चल्ने के हो ल्याङ्ग्वेज त्यो सिकाउनु पर्ने हो नि त होइन। अनि मेरो तर्फबाट त्यो कसैले अन्यथा नलिनुहोस्, तर म चाहिँ त्यसरी सोच्छु आजको दिनमा हाम्रो मातृभाषा फर्स्ट ल्याङ्ग्वेज पनि नेपाली पढाउनु पर्छ, त्यस बादमा चाहिँ सेकेन्ड ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस पढाउनुपर्छ। हस्, धन्यवाद।
सर, आज जान्न पायौँ है स्कुलको ओपनिङ भएको है, र कहिलेदेखि चाहिँ पुरा स्कुल ओपनिङ हुनेछ?
हाम्रो यो 2 जुनदेखि चाहिँ हाम्रो पुरै स्कुल एडमिसन सुरु गर्दैछौँ हामी। आज चाहिँ जस्ट हामीले यहाँनिर अब प्रशासन र हाम्रो लोकल मेम्बर्सहरू बोलाएर चाहिँ सबैलाई सूचित गर्दैछौँ कि आजदेखि हाम्रो 2 तारिकदेखि चाहिँ स्कुल हामी खोल्छौँ र हजुरहरूको आसपासमा जो पनि नानीहरू छ उहाँहरूलाई पनि इन्फर्म गरिदिनुहोस्, गार्जेनलाई गरिदिनुहोस् भनी एउटा सानो हामीले मिटिङ राखेको आज चाहिँ।
चेयर टेबल डेस्कहरू देख्दैनौँ, कसरी चालु हुन्छ सर?
चेयर टेबलहरूको चाहिँ हाम्रो अलरेडी एसडिओ सरसँग कुरा भएको छ, एडिएम सरसँग कुरा भएको छ। अब अहिले एकैचोटि त प्रशासनको फन्ड पनि छैन, अब भन्ने बित्तिकै फन्ड पनि पास भएर आउने कुरा छैन र हामीले चलाउनुको निम्ति चाहिँ यहाँ अलिकति अब जनसहयोग पनि लिँदैछौँ, कतिजनाले दिने भएको छ, त्यसरी लिएर अरू कुछ हामीले अरू स्कुलबाट पनि हामीले अलिकति लोनकै आधारमा पनि बनिएको डेस्कहरू ल्याउने प्रबन्ध गरिरहेछौँ।
सर, कति क्लाससम्म हुन्छ?
यहाँ चाहिँ हाम्रो एक्चुअली 1 देखिको 12सम्मको हो, तर योपालि चाहिँ अब सिजनल अफ हुनाले गर्दाखेरि अहिले मुस्किलले उयो अब नानीहरू पाउनुको लागि गाह्रो हुनाले गर्दाखेरि मैले एडिएम सर, एसडिओ सरसँग कुरा गरेर चाहिँ रिसेन्टली तपाईँको 1 र 2 अनि 4 र 5 चाहिँ हामीले लिने प्लानिङ गरिरहेछौँ।
सर, यो स्कुल क्याम्पस त यति ठुलो छ, स्कुल त स्टार्ट हुँदैछ, टिचर्सहरू पनि रिक्रुट हुँदैछ, चौकीदारहरू या अरू स्टाफहरूको के व्यवस्था?
हजुर, हाम्रो यहाँनिर अलरेडी 5जना टिचर इम्प्लोय भइसकेछ राज्यदेखि नै। अनि जुन चाहिँ हाम्रो नाइट गार्डहरू, जुन चाहिँ डे गार्ड, नाइट गार्ड सबै हाम्रो आर्मी पर्सन छ, रिटायर आर्मी पर्सनहरू छ, उनीहरू पनि अलरेडी सबै यहाँ जुनदेखि उनीहरूले जोइनिङ दिएको 21 मेदेखिको त्योदेखि दिनदेखि नै उहाँहरू उपस्थित छ यहाँनिर।
सर, स्कुल हामीले जान्न पाउँदैछौँ हिन्दी मिडियम हो, के एडिसनल ल्याङ्ग्वेजहरू छ, लोकल ल्याङ्ग्वेजहरू यताको?
हजुर, अब हिन्दी मिडियममा तपाईँको एउटा इङ्ग्लिस सब्जेक्ट छ। अब अहिले हामीले एकैचोटि सब कुछ खोजेर त भएन, बङ्गला पनि अहिले त्यो छैन।
बङ्गला
अनि बिस्तारै बिस्तारै अब व्यवस्था हामीले कसरी मिलाउनु पर्ने त्यो हाम्रै हातमा छ, हामी गर्छौँ।
अप्सनल हुन्छ कुनै नानीहरूले चोइस गर्ने यस्तो?
थर्ड ल्याङ्ग्वेजमा?
त्यस्तो अहिले केही सुन्नुमा चाहिँ पाएको छैनौँ।
हुन्छ, धन्यवाद Sir.
हवस्, thank you.
हजुरको परिचय?
मेरो नाम हो, म यो इन्टिग्रेटेड स्कुलको क्लर्क हो, शिवराज राई।
धन्यवाद।
हवस्।